This is the real गाउँ आएको बाटो।
होइन होला।
वाराङ खोला।
ए हो त।
अरे बस कर भाइ।
ठीक है।
Hello, hello, what's up guys, welcome back to another video.
यो त दसैँको लागि बेच्न हिँडेको।
हो रहेछ।
च्याङ्रा पो होला त यो। दाइ, यो कि भेडा हो कि च्याङ्रा हो दाइ? भेडा हो। ए आमामामा, ल। पहिले पहिले च्याङ्रा यसरी ल्याउँथ्यो माथि लेकबाट।
एकदम सिजन बर्खाको याम छ। बर्खाको याममा चाहिँ अब त्यही हो, जताततै पहाडी भेगदेखि लिएर हरेक ठाउँमा चाहिँ बाटोहरू अलि अवरुद्ध भइरहेछन् विभिन्न बाढी पहिरोले कारणले गर्दा। Let's see हाम्रो कस्तो रहनेछ यात्रा। बाटो चाहिँ पुरै बिग्रेको छ र ट्याक्सीबाट हामी जानेछौँ। बाटो बिचमा खोला बाढीले बगेको छ र त्यो कुरा देखाउनेछौँ र तपाईँलाई बिचमा भएका कुराहरू पनि देखाउनेछौँ। हामी यति बेला भन्ज्याङ, मानेभञ्ज्याङ खाँदबारी नजिकै आइपुग्छ। तपाईँलाई देख्न सक्नुहुन्छ, यो एकदम राम्रो वातावरण छ, गुम्बाको दृश्य पनि देख्न सक्नुहुन्छ। बाटो पूर्ण रूपमा अवरुद्ध भएर विभिन्न ठाउँहरूमा चाहिँ प्यासेन्जर आफैले बाटोहरू निर्माण गर्दै पनि यात्रा गर्नुपर्ने बाध्यता छ। सो यो यति बेला हामी चिचिला बजार, जुन चाहिँ यो चिचिला गाउँपालिकाको 1 नम्बर वडामा पर्दछ, आइपुगेका छौँ। र यो मच्छे भयो। मच्छेमा चाहिँ हाम्रो अन्तिम गन्तव्य यहीँसम्म रहनेछ। यहाँदेखि उता हामी बाटो हिँडेर जानेछौँ। दाइले दाउरा बोक्नुभयो, क्या दामी।
मराङ्गा खोलामा बाढीले भत्काएको बाटो बन्द भएर हिँडेको अवस्था। कान्छा र म, मम्मी वाराङ्गा खोलामा कान्छा र म र मम्मी। पानीको बाफ छैन भन्छ, पानीको बाफ छ क्या खतरा। यहाँ चाहिँ हेर्दा खर्ल्याप्पै छ। यो चाहिँ भयो 10-15 दिन। र स्थानीय सरकारले बनाउने कुरा कानीमा अहिलेसम्म कुनै पनि त्यस्तो नयाँ अपडेट आएको छैन। र यसकारण चाहिँ हामी यस्ता प्रत्यक्ष यात्रीहरूलाई चाहिँ असर परेर हिँड्नुपर्ने अवस्था साँझ साँझ परेपछि यदि पानी पऱ्यो भने यो अवस्थामा चाहिँ हामी बिजोग छ। यो पछाडि ठुलो जङ्गल पनि छ। र यस्ता पनि त वर्षेनी यस्ता घटनाहरू भइरहन्छन्। बाढी पहिरो, बाढी विशेष गरी बगाउने क्रम बगाइदिइहाल्छ यो बाटो। यहाँ स्पेसल हिँड्न पानी हुँदैन। अहिले त यो अब जुत्ताले पानी खाइहाल्यो नि है। होला न होला, मेरो बाबा भिजेकै हो अघि नै। यो तत्कालको लागि यो बाटो बन्ने स्थिति देखिँदैन। यो तलसम्म गइसकेको छ हेर्नु न। कहाँ? यो पानी सधैँ यत्रो हुने नै होइन। यस्तो छ। आउन सक्छ। त्यस्तो ढुङ्गा नटेक, ढुङ्गा टेक्यो भने चिप्लिन्छ। ढुङ्गाहरू हलिन्छ क्या। ब्याट्री सकियो नि त बाबा। के छ त यो वाराङ खोलाको नाम निशाना? वर्षामा दुई तिनपल्ट नाम निशाना लाने। स्थायी रूपमा पनि बनाउन नसक्ने ल, अस्थायी रूपमा कहिलेको काम, अस्थायी रूपमा पनि बनाउन नसक्ने। जुत्ताले पानी खाए। आब्बा। के हेऱ्यो? मोबाइल हेर्ने हो? ल। टुटुङ, टुटुङ, टुटुङ। टुटुङ, टुटुङ, टुटुङ। टुटुङ, टुटुङ, टुटुङ। कान्छा र म बनाएको भिडियो है। सरगम कहाँ छ? सरगमलाई छोडेर घर हिँड्यो। अगाडि मम्स, बिहाइन्ड कान्छा र म। झर्ना यस्तो।
सलल बग्यो पानी।
झरना भई झर्दै मनको लहरमा।
Just ignore the my raw vocal. I just try to sing a song. So this is the very beautiful waterfall. The यो चाहिँ बाटोमै जस्ट पर्दछ, तर यो कस्तो भने बर्खाको सिजनमा मात्रै बढी पानीको स्रोत भएको कारणले यो यसरी वाटरफल झरना देखिन्छ। तर हिउँदको समयमा चाहिँ अलिकति अब यो सुकेर जाने हुँदाखेरि यो वाटरफल रहँदैन। यदि चाहिँ 12 महिना यत्तिकै रहने भए त एकदमै ब्युटिफुल, एकदम पपुलर पनि हुन्थ्यो होला सायद, जहाँसम्म लाग्छ, तर त्यो छैन। So thank you so much for watching till now and subscribe and keep support please.